नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ कमराज आलम। म चाहिँ second year MBBS student at Sir Salimullah Medical College, Dhaka. आज चाहिँ फेरि हामी यस प्याराडाइज एमबिबिएस इन्ट्रान्स प्रिपरेसन सेन्टरमा पुनः एनइबी सिरिजको भिडियोमा किडनी र यसको इम्पोर्टेन्ट फङ्सनको बारेमा कुरा गर्न गइरहेका छौँ। अस्ति हजुरहरूको सामु मैले लिभर र त्यसको इम्पोर्टेन्ट फङ्सनको बारेमा कुरा गरेको थिएँ। आज चाहिँ किडनी र योसँग रिलेटेड जति पनि इम्पोर्टेन्ट कुरा हुन सक्छ यसलाई छोटो र छरितो हिसाबमा यहाँनिर प्रस्तुत गर्न खोज्छु है त। ल, हाम्रो आज टपिक अफ डिस्कसन हुनेछ किडनी। किडनीसँग रिलेटेड भएर एनइबी र हाम्रो सीई कमन इन्ट्रान्स एक्जामिनेसन प्राय क्वेसनहरू सोधिराखेका हुन्छ। त्यो क्वेसनहरू यहाँनिर हामी डिस्कस गर्न गइरहेका छौँ है त। ल, kidney, it is a retroperitoneal organ. It is के त? Retroperitoneal organ. अब यो रेट्रोपेरिटोनियल अर्गन भनेको के हो त? पहिला पेरिटोनियम के हो भन्ने बुझौँ। पेरिटोनियम के भन्दाखेरि एडिपोज टिस्युको फोल्ड हो, डबल लेयरको के त फोल्ड, जसले जति पनि हाम्रो एब्डोमिनल अर्गन वा भिसरल अर्गन छ त्यसलाई के गरेको हुन्छ त? कभर गरेको हुन्छ। हो, त्यसमध्ये किडनी चाहिँ जस्ट आफ्नो के त भेन्ट्रल सर्फेसमा मात्र कभर भएको हुन्छ। केले? पेरिटोनियमले। That's why kidney is considered as retroperitoneal organ. ल, ह्युमनको किडनी जुन छ, human kidney is metanephric kidney. कस्तो किडनी त? Metanephric kidney. किडनीको ओरिजिनसँग रिलेटेड क्वेसन सोधेछ भने किडनीको ओरिजिन कस्तो? Kidney is mesodermal in origin. Kidney is mesodermal in origin. अनि त्यसो भए एउटा कुरा यो फिगरबाटै क्लियर हुन्छ, त्यो चाहिँ के त? राइट किडनी, मजाले हेर्नुहोस् त, राइट किडनी के छ त? Lower than the left kidney. Right kidney is lower than the left kidney. यो चाहिँ किन भएको होला? किनभने राइट साइडमा के हुन्छ त? Liver. Right kidney is lower than the left kidney. Right kidney is lower than left kidney. हामीलाई क्वेसन सोध्छ यो चाहिँ किन यस्तो त? किनभने राइट साइडमा के हुन्छ त? Due to presence of liver. Due to के त? Presence of liver. अब हामीले चाहिँ यहाँनिर के डिस्कस गर्नु पर्यो जुन कि धेरै नै इम्पोर्टेन्ट छ, के त? Function of kidney. Function of kidney. Function of किडनीमा किडनीको most important function के हो त? होमियोस्ट्यासिस। के त? होमियोस्ट्यासिस। अब यसलाई कसैले हिमोस्ट्यासिससँग कन्फ्युज नगर्ने नि, फेरि केसँग कन्फ्युज नगर्ने त? हिमोस्ट्यासिस। यहाँनिर मजाले हेर्नुहोस् त, हिमो भनेपछि केसँग रिलेटेड हो त? ब्लडसँग रिलेटेड। र स्ट्यासिस भन्ने वर्ड त के हो त? रेस्ट। जस्तै कि के इलेक्ट्रोस्ट्याटिक्स, फ्लुइड स्ट्याटिक्स, सबै कुरा केसँग रिलेटेड हुन्छ त? रेस्ट। अब ब्लडको केसमा रेस्ट भनेको के त? ब्लडलाई के गर्नु पर्यो त? कोएगुलेट। भन्नुको अर्थ हिमोस्ट्यासिस केसँग रिलेटेड हो त? ब्लड कोएगुलेसनसँग। तर फङ्सन अफ किडनी के हो त? होमियोस्ट्यासिस। अब यो होमियोस्ट्यासिस के होला त? Maintenance of nearly constant internal environment. Maintenance of nearly constant internal environment. Internal environment. किडनीको एउटा अझै इम्पोर्टेन्ट फङ्सन के त? किडनीको एउटा अझै इम्पोर्टेन्ट फङ्सन के त? अस्मो रेगुलेसन। किडनीले के गर्छ त? अस्मो रेगुलेसन गर्छ। के गर्छ त? अस्मो रेगुलेसन। किडनीको एउटा अझै मोस्ट इम्पोर्टेन्ट फङ्सन के त? Metabolic function. Metabolic function of kidney. Metabolic function of kidney. र यो चाहिँ फेरि यसमा प्राय स्टुडेन्टहरू के भइरहेको हुन्छ त? झुकिरहेको हुन्छ। मेटाबोलिक फङ्सन अफ किडनीमा के हुन्छ त? ग्लुकोनियोजेनेसिस। ग्लुकोनियोजेनेसिस। र यदि हजुरहरूले अस्तिको भिडियो हेर्नु भएको छ भने मैले लिभरकोमा पनि के भनेको थिएँ त? ग्लुकोनियोजेनेसिस। त्यसो भए मेजर अर्गन फर ग्लुकोनियोजेनेसिस के त? लिभर। तर ग्लुकोनियोजेनेसिस कहाँनिर पनि हुने त? किडनीमा पनि हुन्छ है त। ल, त्यसो भए किडनीको एउटा अझै फङ्सनको बारेमा कुरा गरौँ, that is endocrine function of kidney. Endocrine function of kidney. किडनीले के गर्छ त? हर्मोनहरू सेक्रेट गर्छ। अब त्यो हर्मोन सम्झिने तरिका पनि के त? ल अब यो चाहिँ हामीले लेखिरहेको जुन पेनको कलर छ त्यहीबाट सम्झिँदा हुन्छ अरे। ल ठिकै छ। के त? रेड। रेडको आरबाट के? रेनिन सेक्रेट हुन्छ किडनीबाट। किडनीले के पनि सेक्रेट गर्ने त? इरिथ्रोपोइटिन। इरिथ्रोपोइटिन र डीसँग रिलेटेड के त? Vitamin D. अब यहाँनिर कुरा गरौँ इरिथ्रोपोइटिन। इरिथ्रोबाट के त? रेड ब्लड सेल। इरिथ्रोबाट के त? Red blood cell. पोइटिनले के जनाउँछ त? फर्मेसन। भन्नुको अर्थ अब यो इरिथ्रोपोइटिन के हो त भन्दाखेरि एउटा प्रोटिन जसले के रेगुलेट गर्छ त? Regulate the formation of RBC. र यही प्रोसेसलाई हामीले के भन्छौँ त? इरिथ्रोपोइसिस भन्छौँ कि नै? इरिथ्रोपोइसिस, ठिक। ल अब यो रेनिनले के गर्छ त? रास सिस्टमलाई कन्ट्रोल गर्छ र यो नै आज हाम्रो मेजर टपिक अफ डिस्कसन हो। केलाई रेगुलेट गर्छ त रेनिनले? रास सिस्टमलाई रेगुलेट गर्छ है त। यो चाहिँ हाम्रो अब भाइटामिन डी र के? भाइटामिन डी, ठिक छ। आज चाहिँ जुन हामी कुरा मेजर रूपमा डिस्कस गर्न गइरहेका छौँ that is our RAAS system or renin angiotensin aldosterone system. के त? Renin angiotensin aldosterone system. के हुन्छ भन्दाखेरि किडनीसँग के छ त? इन्ट्रेन्सिक प्रोपर्टी के को त? ब्लड प्रेसर रेगुलेट गर्ने। मतलब के यदि ब्लड प्रेसर फल भइरहेछ, ब्लड प्रेसर तल गइरहेछ भने किडनीसँग के छ त? इन्ट्रेन्सिक प्रोपर्टी जसको माध्यमले किडनी के गर्न सक्छ त? ब्लड प्रेसरलाई फेरि रेगुलेट गरेर इन्क्रिज गर्न सक्छ। हो। अब मानौँ कि जब ब्लड प्रेसर के छ, when blood pressure is low, job blood pressure के छ? लो छ। हो, यति बेला के हुन्छ भन्दाखेरि इन्ट्रेन्सिक प्रोपर्टी अफ किडनीको कारणले गर्दाखेरि जक्स्ट्रा ग्लोमेरुलर सेल, यो त हजुरहरूले सुन्नुभयो होला, जक्स्ट्रा ग्लोमेरुलर सेल्स यसले के सेक्रेट गर्ने भयो त? रेनिन सेक्रेट गर्छ। के सेक्रेट गर्छ त? रेनिन सेक्रेट गर्छ। ल त्यसो भए यहाँनिर कतिवटा अर्गनको इन्टरप्ले भएको हुन्छ, नाटक भइरहेको हुन्छ। के त? नाटक भइरहेको जो हुन्छ, जस्तो सम्झौँ एउटा किडनी, अर्को के त? लिभर, अर्को के त? लङ्स। अब हामीले त स्केमेटिक डायग्रामबाट बुझ्ने पो हो नि त। ल त्यसो भए किडनीले के सेक्रेट गर्यो त? रेनिन। किडनीले हाम्रो के सेक्रेट गर्यो? रेनिन। अब यो रेनिनको काम के त? रेनिनले के गर्छ भन्दाखेरि रेनिनले के गर्छ त? लिभरले सेक्रेट गरेको, ल एक एक वर्डलाई सम्झाउनु, लिभरले सेक्रेट गरेको एन्जियोटेन्सिनोजेनलाई केमा चेन्ज गरिदियो त? यसले एन्जियोटेन्सिन 1मा चेन्ज गर्छ। एन्जियोटेन्सिन 1मा। हजुरहरूलाई क्वेसन सोध्न सक्छ, एन्जियोटेन्सिनोजेन is secreted by के त? लिभर। एउटा फिगर जहाँबाट सबै कुरा क्लियर हुन्छ, केसँग रिलेटेड? राससँग रिलेटेड। लिभरले के सेक्रेट गर्यो? एन्जियोटेन्सिनोजेन। अब यो एन्जियोटेन्सिनोजेन केमा कन्भर्ट भयो? एन्जियोटेन्सिन 1मा। के को हेल्पले? रेनिनको हेल्पले। अब के हुन्छ भन्दाखेरि यो एन्जियोटेन्सिन सर्कुलेट भएर, एन्जियोटेन्सिन 1 सर्कुलेट भएर कतातिर गयो त? लङ्समा गयो अरे। अब लङ्सनिर कुन इन्जाइम प्रेजेन्ट छ त? यसको नामबाट क्लियर हुन्छ, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले के गर्छ भनेर बुझ्नको लागि हेरौँ त, एन्जियोटेन्सिन 1लाई के गर्छ यसले? एन्जियोटेन्सिन 2मा चेन्ज गर्ने भयो। के गर्छ त्यसले? एन्जियोटेन्सिन 2मा चेन्ज गर्ने भयो। हो। अब चाहिँ हाम्रो फङ्सनल चाहिँ के हो त? एन्जियोटेन्सिन 2। अब यो एन्जियोटेन्सिन 2ले के गर्छ त? फङ्सन गर्छ केलाई? ब्लड प्रेसरलाई फेरि नर्मलमा ल्याउनको लागि। अब हेरौँ, बडा रमाइलो तरिकाले यो एन्जियोटेन्सिन 2ले के गर्ने भयो त? ब्लड प्रेसरलाई नर्मल। अब हेरौँ यसले के के गर्छ भन्दाखेरि यो गएर एन्जियोटेन्सिन 2ले हाम्रो हाइपोथ्यालेमसलाई के गर्छ? एक्टिभ गर्ने भयो। के त? हाइपोथ्यालेमसलाई एक्टिभ गर्ने भयो। अब हजुरहरूले नै भन्नुहोस्, हाइपोथ्यालेमस यहाँनिर के हुन्छ त? Thirst centre. हाइपोथ्यालेमसमा के हुने? थर्स्ट सेन्टर हो, ठिक छ। अब त्यसो भए हेरौँ, एल्डोस्टेरोनको सेक्रेसन यसले के गर्छ त? बढाउँछ। एल्डोस्टेरोनले गर्दाखेरि के हुन्छ त? सोडियमको रिएब्जर्प्सन बढ्ने भयो।
सोडियमको के हुने भयो? रिएब्जर्प्सन बढ्ने भयो। र यसले के गर्छ त? भ्यासो कन्स्ट्रिक्सन गर्छ। के गर्छ? भ्यासो कन्स्ट्रिक्सन गर्छ। अब हजुरहरूले मलाई भन्नुहोस्, भ्यासो कन्स्ट्रिक्सन गर्यो भने ब्लड प्रेसर बढ्ने कि नबढ्ने? बढ्ने। सोडियमको रिएब्जर्प्सनले गर्दाखेरि वाटर रिटेन्सन बढ्ने, वाटर रिटेन्सन बढ्यो भने भल्युम बढ्ने हो, ठिक छ। थर्स्ट सेन्टर यदि एक्टिभेट भयो भने, थर्स्ट सेन्टर एक्टिभेट भयो भने वाटरको एमाउन्ट बढ्ने कि नबढ्ने? बढ्ने, जसले गर्दाखेरि के हुने? भल्युम बढ्ने। र यी सबै कुराले गर्दाखेरि अल्टिमेटली चाहिँ के हुन्छ त? हाम्रो blood pressure back to normal, blood pressure back to normal. र यो सबै फङ्सन केले गर्दाखेरि भयो त? एन्जियोटेन्सिन टूले गर्दाखेरि। र यो चाहिँ हाम्रो के थियो त? रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम है त। ल,